हिरण्यवर्ण महाविहार तारेमाङ संघ नागबहालद्वारा आयोजना गर्न लागि दुर्लभ महान कठिन चीवरदान उत्सवको तयारी पूरा भएको छ। बुद्ध सम्मत 2570औं बुद्ध जयन्ती हिरक समारोह मनाउने क्रममा हिरण्यवर्ण महाविहार तारेमाम संघ नागबहालको आयोजनामा दोस्रो पटक सो कार्यक्रम गर्न लागि हो। कठिन दान कार्यक्रमको लागि हिरण्यवर्ण महाविहार तारेमाम संघका अध्यक्ष हेराकाजी शाक्यको अध्यक्षतामा 18 विभिन्न उपसमितिहरू गठनसहित 300 जनाको बुद्ध जयन्ती हिरक समारोह समिति 2570 गठन गरिएको छ। सो क्रममा हिरण्यवर्ण महाविहार तारेमाम संघले कठिन उत्सव समारोहको लागि सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। हिरण्यवर्ण महाविहार तारेमाम संघले भिक्षु संघलाई दान गर्ने पवित्र चीवरको धागो काट्ने, कपडा बुन्ने, रङ लगाउने लगायतका कार्यहरू भइरहेको छ।
यो दुर्लभ कठिन दान पनि भन्छ यसलाई। यो एकदम कहिले कहिले मात्र हुने कठिन भएर अनि यो कार्यक्रम गर्दाखेरि अब कस्तो छ भने सबै एकै दिनभित्रमा काम गर्नुपर्ने। यो भगवान् बुद्धले चीवर दान दिएपछि अब भन्तेलाई चीवर दान दिनलाई त्यसै कपडा सिलाएको पसलको ल्याएर दान दिने चाहिँ होइन। यो त कपासलाई एकै दिनमा आज राति 12 बजे लाग्ने बित्तिकै भोलिको दिन सुरु हुने बित्तिकै कपासलाई धागो उनेर धागोलाई फेरि त्यसमा तानमा हालेर कपडा बुनेर रङ्गाएर त्यही दिनमा 12-1 बजेभित्रमा यो चिवर तयार गरेर दान दिनुपर्ने। त्यही भएर अब धागो अलिअलि भएर पुरेन, एउटा चिवर पुरालाई धागो चाहिन्छ। 2-3 मिटर चान्चुन कपडा तयार गर्नुपर्छ। फेरि चौडाइ पनि ठुलो, 2 मिटर चौडाइ, 3 मिटर लामो। त्यस्तो एउटा चिवर बनाउनलाई अब हामी यहाँ सबै मान्छे 50 जना बढीले त धागो मात्रै काटेको छ। अब यो धागो काटेर अब बेलुका यो अहिले ट्राईको रूपमा गरिरहेको, राति चाहिँ 12 बजे चाहिँ लाग्ने बित्तिकै फेरि अर्को कार्यक्रम यहीँ सुरु हुन्छ। अहिले आएर हामीले पनि यो काम गर्न पाउँदा धेरै खुसी लाग्यो।
अष्टसधर्मायतन विहारका त्रिपिटक विशारद श्रद्धेय भिक्षु पन्यासार महास्थविर विनयपूर्वक वर्षावास बस्नुभएको पुण्य अवसरमा अष्टसधर्मायतन विहार परिवार र बुद्ध जयन्ती हिरक समारोह मूल समिति 2570 हिरण्यवर्ण महाविहार तारेमाम संघद्वारा असोज 21 गते मंगलबार अष्टसधर्मायतन विहार प्राङ्गणमा कठिन उत्सव आयोजना गरिने आयोजक समितिले जनाएको छ।